नमस्कार अनि स्वागत छ यहाँलाई मार्पी सिर्जन। आज अर्को भिडियोमा यहाँलाई स्वागत गर्दछु। यो भिडियो ट्युटोरियल हो, यहाँलाई सिकाउने भिडियो हो, यहाँहरूले सिक्ने भिडियो हो। तपाईसित एउटा मोबाइल छ, स्मार्टफोन छ, तपाईसित एउटा वाइफाई छ, मतलब वाइफाई अथवा डाटा छ, तपाईँ इन्टरनेटको थ्रुबाट हुन्छ। जस्तै भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईसित त्यो एक्सेस छ। तपाईहरुलाई पनि थाहा छ मोबाइल फोन भनेको जस्ट मोबाइलमा घर कुरा गर्नको लागि अथवा फेसबुकमा कमेन्ट गर्नको लागि, फेसबुकमा युट्युबमा भिडियो हेर्नको लागि मात्रै होइन, धेरै चिजको लागि काम लाग्छ। सिक्नको लागि त छँदैछ, युट्युबका यस्ता भिडियोहरूले त यहाँले सिक्नु नै हुन्छ। त्योभन्दा बाहेक अरू धेरै कुराहरू छन् यहाँहरूले जसबाट फाइदा लिन सक्नुहुन्छ, यो कुरा यहाँहरूलाई पनि थाहा छ। र आज चाहिँ मैले यहाँहरूसँग एउटा कुरा सेयर गर्दैछु। यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। I think धेरै साथीहरूलाई काम लाग्छ जो विदेशमा हुनुहुन्छ अथवा विदेशमा जान चाहनुहुन्छ र विदेशमा फर्किनुहुन्छ, विदेशबाट फर्किनुहुन्छ लगायत अथवा कुनै पनि ठाउँमा कुनै पनि सिचुएसनमा तपाईँ ट्राभलिङ गर्दै हुनुहुन्छ भने यो सबैभन्दा इम्पोर्टेन्ट छ यहाँलाई जान्नको लागि। यो मेरो भिडियोले केही साथीहरूलाई अलिकति नराम्रो पनि लाग्न सक्ला, जो साथीहरू ट्राभल एजेन्सीको अथवा एयर टिकटिङको काम गर्नुहुन्छ। आज म यहाँहरूसँग कुराकानी गर्दैछु एयर टिकट, तपाईँले हवाई जहाजको टिकट सस्तो कसरी लिने त्यो विषयमा यहाँहरूसँग आज म कुराकानी गर्छु। हवाई जहाजको टिकट कतिपय अवस्थाहरूमा त हामी विदेशमा छौँ भने हामीलाई कम्पनीले काटिदिन्छ, पठाइदिन्छ, हामीलाई मतलबको कुरा भएन, त्यो सकियो खलास। तर हामीले आफ्नै पैसाले टिकट काट्नुपर्ने छ भने चाहिँ अलिकति 2-4 रुपियाँ भयो भने बचोस् भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, एयर टिकट एकदम फ्लेक्सिबल हुन्छ। एयर टिकटको बिजनेस भनेको एकदम डेन्जरवाला बिजनेस हो। त्यो फ्लो हेरेर बढ्छ, फ्लो हेरेर घट्छ। बिजनेस कम छ टिकट कम प्राइसमा बिक्छ त्यहाँनिर, बिजनेस हाई छ टिकट पनि हाई प्राइसमा बिक्छ। यो एयरलाइन्सको एउटा यस्तो, एयरलाइन्सको मात्रै होइन, यो सेल्समा यस्तै हो, हाई डिमान्ड हाई प्राइस, त्यहाँनिर डिमान्डको हिसाबले चल्ने भयो। तपाईँको एउटा इकोनोमिक्समा रुल हुन्छ कि त्यसमा चाहिँ प्राइस पहिला आउँछ भनेर पढिन्थ्यो हामीले। लो प्राइस छ भने हाई डिमान्ड हुन्छ होइन, प्राइस हाई छ भने लो डिमान्ड हुन्छ भनेर। यहाँनिर डिमान्ड पहिला, त्यो अपोजिट पनि हुने भयो। डिमान्ड हाई छ भने प्राइस पनि हाई हुन्छ, डिमान्ड लो छ भने प्राइसमा लो हुन्छ। सिजनेबल पनि हुन्छ, कुनै सिजनमा अब उनीहरूको एउटा प्रिडिक्सन हुन्छ नि, जस्तै यो सिजनमा यसरी मान्छे ट्राभल गर्छन् त्यो भएर धेरै धेरै भन्ने। अब अहिले जुन भिडियो रेकर्ड गरिरहेको छु यो भिडियोमा नेपालबाट दुबई जाने जुन प्लेनको जुन प्राइस छ एकदमै धेरै छ, एकदमै धेरै छ। र पनि यस्तै सिचुएसनमा पनि कसरी चाहिँ कम्ती प्राइसमा, कुनै एउटा फ्लाइटको धेरै हुन्छ प्राइस, अर्को फ्लाइटको कम्ती हुन्छ, त्यो सबै चेक गरेर यहाँलाई मैले सिकाउँदैछु। पहिला आफै चेक गर्नुहोस्। मैले चाहिँ ल्यापटपमा गर्छु, तर यहाँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, सेम फङ्सन हो। दुई तिनवटा वेबसाइटहरू छन्, त्यो वेबसाइटहरूबाट मैले चेक गर्नेछु। त्यसपछि तपाईँहरूले पनि सबै लगभग लगभग हरेक कम्पनीको वेबसाइटहरू हुन्छन्, यहाँलाई एउटा आइडिया मात्रै हो यो, सबै कम्पनीबाट यहाँले चेक गर्न सक्नुहुनेछ र तपाईँलाई जुन ठिक लाग्छ, तपाईँलाई आइडिया भयो नि त अब यति बेला यो टाइममा सस्तो पर्छ भनेर, त्यसपछि तपाईँ गएर आफैसँग क्रेडिट कार्ड छ भने त आफैले पनि काट्न सक्नुभयो, नत्र भने एयरलाइन्स अथवा ट्राभल एजेन्सीहरूमा गएर भन्नुभयो भने लगभग 50-100 दिराम हो, अथवा कुन कन्ट्रीमा त डलर हो भने 10, 30, 40 अथवा 20 डलर जति हो त्यो पैसा लिएर उहाँहरूले एउटा सर्भिस चार्ज लिएर तपाईँहरूलाई टिकट काटेर दिनुहुन्छ। तर तपाईँलाई एउटा बेसिक आइडिया हुन्छ कि साँच्चै टिकटको कति पर्छ र कुन एयरलाइन्सको टिकट लिने, कुन एयरलाइन्स के छ लगायतका सबै चिजहरू चाहिँ पर्छ। म यहाँलाई केही चिजहरू यहाँनिर देखाउँछु। जस्तै फर इक्जाम्पल नेपालबाट काट्दै हुनुहुन्छ भने एउटा सस्तो टिकट भन्ने एउटा देखेँ मैले। अहिले चाहिँ यो सस्तो टिकटले राम्रो गरिरहेछ। यो नेपालबाट मैले चाहिँ यसैबाट धेरै चेक गरेर हुन्छु। जस्तै फर इक्जाम्पल नेपालकै थ्रुबाट हेर्दाखेरि नेपालको काठमाडौँबाट तपाईँ यति बेला दुबई जाँदै हुनुहुन्छ, काठमाडौँ क्लिक गर्नुभयो, यहाँनिर डिएक्सपी होइन दुबई एयरपोर्ट। अब यहाँनिर मल्टी सिटी पनि छ, अलग अलग सिटीमा पनि जानुहुन्छ भने अब कहिले जाने त त्यो हेर्नुहोस्। फर इक्जाम्पल बुधबार जाने 1 तारिकमा नेसनल, मैले भिडियो रेकर्ड गरेर आएको त्योभन्दा पहिला हो, यहाँ चुज गर्नु पऱ्यो, त्यसपछि सर्च my flight भनेर भन्यो। अब तपाईँले सर्च गर्दैछ, हेर्न सक्नुहुन्छ यहाँनिर वेडनेसडे 1/2019मा यसले अब कति देखाउँछ टिकटको प्राइस। र यसरी अब हेर्दै जानुहोस्, अरू पनि म केही वेबसाइटहरू पनि देखाउँछु जहाँबाट तपाईँले टिकट चेक गर्न सक्नुहुन्छ र चाहेको खण्डमा तपाईँसँग अनलाइन पेमेन्ट गर्ने त्यस्तो माध्यम छ भने त्यो गर्नु पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, फ्लाइ दुबईको रेट 63,021 वान वे टिकटको प्राइस हो यो, वान वे टिकटको। भ्यू डिटेल गर्नुहोस् यहाँबाट। ल हेर्नुहोस्, वेडनेसडे मे 1 16 4 बजेर 50 मिनट जाँदाखेरि उड्ने फ्लाइट हो, 4 घन्टा 50 मिनटको यात्रा हो। अल मक्तुम इन्टरनेसनल एयरपोर्टमा यो जान्छ। अहिले एकदम बढी छ प्राइस, एकदमै धेरै, जुन यो रेकर्ड गरिरहेको छु मैले त्यो एकदम एकदम धेरै छ। त्यति बेला 1 तारिकको हो यो। अझ हेर्नु त यहाँ माथि फ्लाइ दुबईको भयो, अझ कतार एयरवेजको त 1,50,000 देखाइरहेछ।
हैन। साउथ चाइना एयरलाइन्सको 1,77,000 वान वेको प्राइस। अब अर्को दिन हेरौँ नेक्स्ट। अब कुनै कुनै दिनहरूमा जस्तै हिमालयन एयरलाइन्सको फिक्स फ्लाइट छ, कुन दिन जाने कुन दिन नजाने, नेपाल एयरलाइन्सको फिक्स फ्लाइट छ, त्यसमा चाहिँ अलिकति सस्तो पनि हुनसक्छ होइन। अब एयर अरेबियाको पनि तपाईँलाई देखाउँला, एयर अरेबियाको चाहिँ डाइरेक्ट एयर अरेबियाको फ्लाइट पनि हेर्न सक्नुहुन्छ। यसमा त झन् 1,50,000 भन्दा कम्तीको छँदै छैन। ल हेर्नुहोस् है, कतार एयरवेजको रहेछ। 3 तारिकमा जाने सोच्नुभयो भने अब यहाँ गएर नेक्स्ट गरेर फेरि अर्को हेर्नु पऱ्यो तपाईँले। अर्को हेर्नुहोस्, अर्को पनि टिकटको प्राइस मैले यहाँ देखाउँछु, टिकटको प्राइस। ओके, अब यो चाहिँ यो पनि फ्लाइ दुबईको 51,940 नै भयो 4 तारिकको। अरू देखाएको छैन यहाँ। अब हुनसक्छ अरू एयरलाइन्सहरूको टिकट पनि त्यति बेला बुक भइसकेर नभएको हुनसक्छ, त्यो पनि तपाईँले एकचोटि यहाँ हेरि पनि सकेपछि यो आइडियाको लागि हो, यहाँ हेरिसकेपछि तपाईँले ट्राभलसँग पनि फोन गरेर कन्फर्मेसन अथवा कन्फर्म गर्न सक्नुहुन्छ। ल र हिमालयन एयरलाइन्स 41,331 रुपियाँ रहेछ, यो सबभन्दा सस्तो 5 तारिकसम्म। अब तपाईँ 5 तारिकसम्म जाँदाखेरि चाहिँ टिकटको भ्यालु, टिकटको प्राइस चाहिँ यो पर्ने भयो। अब फर इक्जाम्पल दुबईबाट काठमाडौँ आउँदै अथवा दुबईबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने दुबई एयरपोर्ट अथवा सार्जा एयरपोर्ट, दुबईबाट हेरौँ, DXB Dubai international airport to Kathmandu Nepal. Departure date राख्नुहोस् 1 तारिककै, हामी 1 तारिककै थियो। नेसनालिटी नेपाली राखौँ। अब सर्च गर्नुहोस्, सर्च गरिसकेपछि हेर्नुहोस् यहाँनिर के आउँछ, आउँदैछ, यो खुल्दैछ। वान वे टिकट एकजना मान्छेको लागि, वान एडल्टको लागि, त्यसको प्राइस छ तपाईँको 18,638 रुपियाँ। यो हिमालयन एयरलाइन्सको। ल हेर्नुहोस्, त्यो दिन आउने। अब फ्लाइ दुबईको यताबाट जाने 20,000 भयो होइन, दुबईबाट नेपाल जानको लागि यसको 18,638 रुपियाँ भयो। फ्लाइ दुबईको 21, नेपाल एयरलाइन्सको 21,282 भयो, फ्लाइ दुबईको 20,948 भयो। जुनसुकै एयरलाइन्समा पनि। अब अरू एक दुईवटा वेबसाइट म यहाँ भन्छु, एयर अरेबियाको यहाँ छैन, एउटा अर्को एउटा साइट छ जसको नाम हो क्लियर ट्रिप। यो सबै म यसमा राखिदिन्छु, क्लियर ट्रिप। मैले योबाट पनि धेरै टिकटहरू लिन्थेँ पहिला, म दुबईमा हुँदाखेरि यसैबाट टिकट काटेर आउँथेँ, मैले यसैबाट टिकट लिएर आउँथेँ क्लियर ट्रिपबाट। यो चाहिँ मलाई सही पनि लाग्थ्यो, सबभन्दा चिप टिकट पाइने ठाउँ हो यो। अहिले हामी सबभन्दा पहिला काठमाडौँबाट दुबई जानको लागि सेम डेटको हेरौँ। यहाँनिर हामी 1 तारिकको हेरिरहेको छौँ होइन, वेडनेसडे 1 तारिकको, वेडनेसडे 1 तारिकको वान वे हेरौँ, one way. Okay, search flight गरौँ, सर्च फ्लाइट गरौँ। यसले खोज्दैछ। ल हेर्नुहोस् यहाँ छ, यहाँ पनि फ्लाइ दुबईको 55,473, यो त झन् धेरै महँगो रहेछ होइन, तर नेपालको हुँदाखेरि सस्तो थियो। भनेपछि अरू फ्लाइट यसमा पनि छैन। नेपालबाट कति थियो? 51,000 थियो। अब त्यो थाहा पाउन सक्नुभयो। अब तपाईँ त्यही दिन आउनै पर्ने जस्तो जानै पर्ने भयो भने तपाईँले एकचोटि के गर्न सक्नुहुने भयो, तपाईँले चेक गर्न सक्नुहुने भयो ट्राभलसँग कि यो चाहिँ तपाईँले यतिमा पाउनुहुन्छ भनेर तपाईँलाई थाहा भयो। अब यो अर्को दिन हेरौँ हामीले, अर्को दिन, अर्को दिन, अर्को दिन, होइन त्यो अरू दिन नहेरौँ, त्यो आफै हेर्न सक्नुहुन्छ यहाँले। अब यहाँ Dubai to Dubai, Dubai international airport to Kathmandu, THMANDU Kathmandu. Okay, यो यही तारिकमा हामीले अहिले हेरेका थियौँ, यही तारिकमा हेरौँ 18,000मा हिमालयन एयरलाइन्सको थियो, जुन नेपालको एउटा साइडमा हामीले हेर्दाखेरि नेपाल करेन्सी, नेपाली करेन्सी लेखाएको छ यहाँनिर, INR NPR Nepali currency. यसमा 17,507 भयो। अब मैले अहिले कति थियो बिर्सेँ कि फेरि एकचोटि हेर्न सक्नुहुन्छ। अब यसरी त्यो 18,000 थियो होला। अब दुबईबाट आउँदाखेरि चाहिँ यहाँनिर लगभग अलिकति सस्तो पऱ्यो। यसमा त क्यासब्याक पनि हुन्छ, अलिकति क्यासब्याक हुँदैन, त्यो पोइन्ट चाहिँ आएर बस्छ। यो एउटा भयो, यो एउटा चिज चाहिँ यहाँले यसरी थाहा पाउनु सक्नुहुने भयो, यो क्लियर टिप। अर्को अब पर्टिकुलरली एउटा एयरलाइन्सको हेर्नुहुन्छ भने यो एयर अरेबियाको पनि रहेछ यहाँनिर, एयर अरेबियाको 21,481 रुपियाँ, नेपाल एयरलाइन्सको 22,994 रुपियाँ। नेपाल एयरलाइन्सको पनि आफ्नै साइट छ, नेपाल एयरलाइन्स। तपाईँ नेपाल एयरलाइन्सको पनि आफ्नै साइट छ, नेपाल एयरलाइन्सको। ओके, नेपाल एयरलाइन्सको हेरौँ यहाँनिर, नेपाल एयरलाइन्सको पनि आफ्नै छ। त्योभन्दा पहिला त खोल्दै गरौँ एयर अरेबिया, एयर अरेबिया पनि खोल्दै गरौँ, यता पनि खोल्दै गर्छ। इन्टरनेसनल फ्लाइट यहाँनिर बुक गर्ने ठाउँ छ, अलि स्लो चलिरहेको छ यो। वान वे गऱ्यौँ होइन। अब फ्रम दुबई वर्ल्ड सेन्टर लेखेको छ, काठमाडौँ। कति थियो हाम्रो, कतिको खोजिरहेको थियौँ हामीले, यो थियो हाम्रो वेडनेसडेको होइन, वेडनेसडेको रिटर्निङ छैन एउटा अडल्टलाई नेपाली। ओके, यो बुक नगरौँ त, कतिमा छ यहाँनिर पैसा देखाउँछ। अब एयर अरेबियाको पनि सेम सेम त्यसै गरौँ, दुबई टु सार्जा, त्यो सार्जाबाट चल्छ नि त होइन, Sharjah to Kathmandu. Okay, Kathmandu हामीले त्यही डेटको हेरिरहेको छौँ अहिले। त्यो जस्ट फर your idea है, यो चाहिँ सबै जति जुन छ नि तपाईँको आइडियाको लागि हो। यो 1 तारिक गर्ने, अब रिटर्न छैन, यो चाहिँ वान वे हो, वान एडल्ट नेपाली रुपिजमा देखा भने मैले। ओके, बुक now यता आइसक्यो कि I am not robot भनेर गर्नु पऱ्यो। ल, I'm not robot भनेर क्लिक गरेँ मैले यहाँनिर। हेरिराख्नु भएको छ नि, यहाँले देखिराख्नु भएको छ। अब हेर्नुहोस्, यो चाहिँ नेपाल एयरलाइन्सको ल ए 745 दिराम पर्यो। करेन्सी कन्भर्टर चाहिँ यहाँ रहेछ, नेपालीमा कति पर्यो, यो इरर आयो है करेन्सी कन्भर्टर। हिसाब गर्नु न, 7 यहाँ 21 भनेपछि 21 सेम सेम पऱ्यो होइन, त्यो पनि यति धेरै फरक परेन उसकै साइडबाट काट्दाखेरि पनि। तर उसकै साइडबाट काट्यो भने त्यो तिनीहरूले खाने कमिसन हो त्यो बच्छ होला। अब हेर्नुहोस् यो चाहिँ, अब यो एयर अरेबियाको हो। एयर अरेबियाले 30मा फ्लाइट फुल छ, 31मा सबभन्दा सस्तो रेट 21,000, 2 तारिकमा 2 मेमा 20,000, 3 मेमा 19,000। यसै गरी अब हेर्न सक्नुहुन्छ, यसरी नेपाली रुपिजमा देखाइरहेको छ यहाँ। यो अलिकति नेक्स्ट गर्दै जानुहोस्, अलि सस्तो कहिले पाइन्छ त्यसले हेर्नुहोस्, अलि सस्तो कहिले पाइन्छ त्यसले हेर्नुहोस्। मेरो विचारमा 19,182 यिनीहरूको त्यही प्राइसै होला, त्योभन्दा कम्तीमा प्राइस छैन होला। त्यसमा पनि ल हेर्नुहोस्, एउटा फ्लाइट छ 3:35को, राति 3:35को 31,313, बिहान 7:15को 19,906, दिउँसो 1:40को तपाईँको 25,360 छ। यसरी प्राइस पनि फरक फरक पर्छ। र I think यो भिडियोले केही न केही पक्कै पनि सहयोग पुग्यो होला। केही न केही सहयोग पुग्यो भने मैले के को आशा राख्छु, तपाईँको लाइकको। अझै धेरै सहयोग पुग्यो भने के को आशा राख्छु, तपाईँको कमेन्टको। तपाईँलाई मनमा लागेका कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। र अझै धेरै तपाईँलाई लाग्छ कि यो भिडियोले अरूलाई पनि फाइदा पुग्छ जस्तो लाग्छ भने चाहिँ सेयर गर्नु होला। वाट्सएपमा सेयर गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस्, जहाँ जहाँ तपाईँले सेयर गर्न सक्नुहुन्छ त्यहाँ त्यहाँ सेयर गर्नुहोस्, ताकि सबै साथी यो यसको फाइदा किन लिन पऱ्यो नि त। अब यति गरिसकेपछि यदि तपाईँहरूसँग अनलाइनमा पैसा छैन, अनलाइनमा क्रेडिट कार्डबाट पैसा दिन सक्नुहुन्न भनेदेखि नो प्रब्लम, तपाईँले कल गर्न सक्नुहुन्छ, एक दुईवटा ट्राभल एजेन्सीहरूलाई फोन गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, हजुर कति छ कति छ भनेर सोध्न सक्नुहुन्छ। तपाईँलाई आइडिया त भयो नि त, बेसिक आइडिया। र कहिले सस्तो छ त्यो हिसाबले तपाईँले टिकट पनि लिन सक्नुहुन्छ, त्यो हिसाबले तपाईँको ट्राभल डेट पनि बनाउन सक्नुहुन्छ, हो कि होइन? हो नि। त्यसो हो भने च्यानल सब्सक्राइब गरेर साइडमा एउटा घन्टी छ त्यो दबाइदिनु होला। अहिलेको लागि यति भन्न चाहन्छु, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला, त्यसपछि नै मजा आउँछ। Thank you so much.